हामी राष्ट्र निर्माणको यो विराट उद्देश्यबाट अलिअलि च्युत हुँदै निर्वाचनमुखी राजनीतितिर गयौँ। बडो गहन छ यो पोइन्ट। त्यही भएर अहिले लुछाचोडी छ। अर्थमन्त्रीजी यहाँ बस्नुभयो 4 दिन, मैले देखिरहेको छु सबै सांसदले गएर एकैछिन भए पनि कानेखुसी गर्नुपर्नेछ, मेरो चाहिँ नछुटोस् है हजुर भनेर। त्यसैले यो भोट ब्याङ्कको राजनीति, टुक्रे आयोजनाको राजनीति, ठेक्कापट्टाको चाहिँ चासो दिनुपर्ने विषयहरू चाहिँ यो राज्य संयन्त्र, the way we have design the system नै यो खोट भयो। अब सांसद नै मन्त्री बन्न नपाउने, प्रत्यक्ष निर्वाचित कार्यकारीतिर गयौँ भने चाहिँ यो एउटा समस्या, त्यसले अरू समस्या निम्त्याउन सक्ला, तर यो पाटो चाहिँ भत्किन्छ जस्तो मलाई लाग्छ। दोस्रो, प्रणालीगत ओभरलोड हुन थाल्यो, एजेन्डा थपेको थपै, तर तदनुरूप क्षमतामा हामीले अभिवृद्धि गर्न सकेका छैनौँ। र त्यसले गर्दाखेरि चाहिँ राज्यले त बोल्दिने त हो नि, एक थान दस्तावेज ल्याउने त हो नि भनेर त्यो ट्रस्ट डेफिसिट, विश्वासको ठुलो कमी पनि देखिन्छ। र यो नेपालकै हकमा पनि सडक विभागका पुराना साथीहरूसँग तपाईँले कुरा गर्नुभयो भने दरबन्दी थपिया छैन, इन्जिनियरको सङ्ख्या त्यति नै हो, तर हाम्रा महत्त्वाकांक्षाहरू मेरो आँगन छोएरै पिच बाटो जानुपर्छ भन्ने महत्त्वाकांक्षाहरूले चाहिँ त्यो क्षमता अनुरूपको चाहिँ त्यो अभिवृद्धि नहुँदाखेरि पनि समस्या छ। तेस्रो चाहिँ एलिट एक्जिट भन्ने अवधारणा छ। तपाईँ हामी जस्तै कहिलेकाहीँ मलाई खुसी लाग्छ केही सांसदजीहरू पठाओमा आएको देख्छु, केही चाहिँ सार्वजनिक सवारी लिएर आएको देख्छु, तर धेरैजना कुलीन वर्गले चाहिँ यो सार्वजनिक पब्लिक सर्भिस डेलिभरीको उपभोग गर्न छोड्यो, मध्यम वर्गले पनि त्यो एक्जिट भयो। र त्यो एलिट एक्जिटले गर्दाखेरि सार्वजनिक यातायात, सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य चाहिँ असर भइरहेको छ।